धान काट्दा काट्दै लास्टै गलियो। अब यो बाँकी रहेको धान काट्नलाई त मेसिनै बोलाउनु पर्छ है क्या हो। ट्याँ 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 ट्याँ। हेलो, ए म यहाँ तल धानबारीबाट बोलेको कि, यो धान काट्ने मेसिन चाहिएको थियो। आउँदैछ अरे, आउँदैछ अरे। धान काट्ने मेसिन चाहिँ धेरै खालको रहेछ। कुनैले यो धान चाहिँ सिधै बोरामा हाल्ने खालको बनाउँछ, हामीलाई चाहिँ त्यस्तो होइन, धान काट्ने मात्रै चाहिएकोले धान काट्ने मात्रै दुई तिन खालको रहेछ। एउटा ठुलो ट्र्याक्टरैमा सेट भएको हुँदो रहेछ, एउटा सानो हाते ट्र्याक्टरमा चढेर काट्ने खालको हुँदो रहेछ भने एउटा सानो हाते मेसिन हुँदो रहेछ। अब ठुलो चढेर ट्र्याक्टरकोले चाहिँ साह्रै छर्दो रहेछ भने यो सानै हाते मेसिनले चाहिँ राम्ररी काट्दो रहेछ र पातलो गरिराख्ने हुनाले बाँध्न पनि छिटो सुक्ने रहेछ। त्यसैले हाम्रो यहाँ सानो मेसिन आउँदैछ। सानो मेसिनलाई चाहिँ यसरी साइडमा 3-4 गाभा जति बाटो बनाउनु पर्ने रहेछ, जहाँ चाहिँ मेसिन कुद्न सकोस्। र त्यो मेसिन कुदिसकेपछि यहाँबाट काट्दै साइडमा राख्दै उसैले आफ्नो बाटो आफै बनाउँदै काट्ने रहेछ। यसरी मैले वरिपरि चाहिँ खोलिसकेको छु बाटो। अब हेरौँ हाम्रो मेसिन कतिखेर आउँछ। यो चाहिँ मेसिनले काटेको धान हो, यसरी मिलाएर राख्छ। यसरी पातलो पारेर मिलाएर राख्ने हुनाले यो छिटो सुक्छ।